Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. So आज हामी केही च्यान्टिङको कुरा गर्नेछौँ। च्यान्टिङ, भगवानको नाम लिनु। भगवानको नाममा कस्तो शक्ति छ, भगवानको नाममा लियो भने के हुन्छ भन्ने कुरा हामी केही चर्चा गर्न जाँदैछौँ। सो चैतन्य चरितामृतमा भनिएको छ, पहिलो आदि लीलाको 8औं च्याप्टरको 16th भर्समा चाहिँ बताइएको छ। प्रभुपादजी बताउनुहुन्छ कि आफ्नो जिब्रोलाई चाहिँ सदैव चाहिँ के गर्नुपर्छ, one must engage his tongue in the service of the holy name. So भगवानको नाममा चाहिँ हामीले लगाउनुपर्छ। एक कृष्ण नामे नामे करे सर्व पाप नाशा, प्रेमेर कारण भक्ति करे न प्रकाश। सो यहाँ चाहिँ प्रभुपादजीले बताउनुहुन्छ कि simply by chanting the Hare Krishna Mahamantra, Hare Krishna Mahamantra जपेर, तर त्यसमा के हुनु भएन, अपराध भने हुनु भएन। के हुनु भएन? अपराध हुनु भएन। सो यदि अपराध बिना चाहिँ हामीले जप्छौँ भने त्यसले सम्पूर्ण पापहरूलाई के गरिदिन्छ, नष्ट गरिदिन्छ। Thus pure devotional service which is the cause of a love of God, it becomes manifest. हृदयमा प्रकाशित हुन्छ, भगवान प्रतिको प्रेम प्रकाशित हुन्छ। के गरेर? भगवानको नाम जप गरेर। त्यस्तै गरेर प्रभुपादजी अझै बताउनुहुन्छ कि simply chanting the Hare Krishna Mahamantra can relieve them from the reactions of their sin. हेर्नुहोस्, एउटा त सबै पापलाई नष्ट गर्ने भन्ने कुरा भयो होइन, जति पनि अहिले तपाईँले गर्नुभएको छ त्यो पापहरूलाई, र पूर्वजन्ममा गरिएका पापहरूलाई के गर्छ त नि हरे कृष्ण महामन्त्रले भन्दा त्यसको पनि रियाक्सनलाई के गरिदिन्छ, नलिफाई गरिदिन्छ। एक कृष्ण नामे भनेको मतलब कृष्णको नामद्वारा मात्र यो के छ त, सम्भव छ। अनायासे भावाक्षये कृष्णेर सेवन, एक कृष्ण नामेर फले पाइए तधन। चैतन्य चरितामृतको आदि लीलाको च्याप्टर 8 मा यो बताइएको छ कि हरे कृष्ण महामन्त्र होइन, जब हामीले चाहिँ हरे कृष्ण महामन्त्र जप गरिन्छ त्यस पछाडि के हुन्छ त, उसले आध्यात्मिक जीवन, आध्यात्मिक एउटा स्पिरिचुअल लाइफमा चाहिँ के हुन्छ त, एउटा एडभान्समेन्ट ल्याउनको लागि पनि हामीले के गर्नुपर्छ, हरे कृष्ण महामन्त्र जप गर्नुपर्छ। र त्यस पछाडि के हुन्छ त भन्दा the holy name of the Krishna is so powerful, यो एकदमै शक्तिशाली छ, भगवानको नाम यति शक्तिशाली छ कि केवल एकचोटि मात्र नाम जप गर्नाले के गर्छ त, उसले यस्ता दिव्य धनहरू आर्जित गर्छ। The holy name of Krishna is so powerful that by chanting even one name, one very easily achieves these transcendental riches. Krishna नाम करे अपराधेर विचार, कृष्ण बलिले अपराधीरा नाहाये विकार। आयो विकार। सो यहाँ चाहिँ के बताइएको छ भन्दा, तर भगवानको नाम जप गर्दाखेरि विभिन्न अपराधहरू हुन्छन् होइन, त्यही भएको कारणले गर्दाखेरि यदि हामीले अपराधबाट जोगिएर हामीले चाहिँ यदि भगवानको नाम जप गरिन्छ, therefore simply by chanting Hare Krishna one does not है, वान बिकम एक्स्ट्याटिक होइन। सो यदि चाहिँ भगवानको नाम लिएर पनि ऊ आनन्दित छैन भने अपराध गरेको छ उसले होइन। सो तर यदि उसले चाहिँ अपराध गरेको छैन भने ऊ अवश्य पनि के हुन्छ त भन्दाखेरि उसले त्यो दिव्य रस आस्वादन गर्न सक्छ भन्ने कुरा यहाँ बताइएको छ। सो त्यस्तै गरेर अर्को पनि के कुरा हुन्छ कि तर परिवर्तन ल्याउनु छ भने हेर्नुहोस्, केही पनि परिवर्तन यदि ट्रान्सफर्मेसन ल्याउनु पर्नेछ भने कृष्णको केही न केही, कृष्ण बिना, कृष्ण शक्ति बिना नाहे तारा परिवर्तन। सो यो भनेको के हो भन्दा कसैले पनि भगवानको कृपा बिना केही पनि कार्य गर्न सक्दैन, त्यो एउटा कुरा भयो। तर कसैलाई पनि परिवर्तन ल्याउनु पर्नेछ, सकारात्मक परिवर्तन ल्याउनु पर्नेछ भने भगवानको शक्ति बिना यो इम्पोसिबल छ। One cannot distribute the holy names of the Hare Krishna Mahamantra unless he is empowered by the Supreme Personality of Godhead भनिन्छ। सो भनेको मतलब के हो त भन्दा कसैलाई पनि हामीले हरे कृष्ण महामन्त्र कसैलाई दिएका छौँ, हामीले चाहिँ वितरण गर्नुपर्नेछ भने त्यो भगवानको कृपा बिना त्यो कुरा असम्भव छ।
होइन? सो त्यही भएको कारणले गर्दाखेरि हामीले कसैलाई पनि के गर्नु हुँदैन, क्रिटिसाइज गर्नु हुँदैन, निन्दा गर्नु हुँदैन, होइन? भक्तहरूको निन्दा गर्नु हुँदैन। यो पनि चैतन्य चरितामृतको आदि लीलाको फर्स्ट च्याप्टर, फर्स्ट आदि लीला 8 च्याप्टरमा यो बताइएको छ 28 भर्समा। सो अनि अर्को कुरा के पनि बताउनु भएको छ यहाँ चाहिँ भन्दाखेरि यहाँ कि कृष्णदास कविराज गोस्वामीले holy name of the Vishnu is all auspicious. भगवानको नाम एकदमै के छ त, एकदमै दिव्य छ। होली नेममा चाहिँ के छ भन्दाखेरि हामीले यो भगवानको नामलाई चाहिँ हामीले एउटा काल्पनिक अथवा भौतिक भनेर चाहिँ हामीले यसलाई कदापि पनि यो सम्झनु हुँदैन, यो अपराध मानिन्छ। त्यही भएको कारणले गर्दाखेरि test of the real change of the heart that takes place when one chants the Hare Krishna Mahamantra is that one becomes detached from the material enjoyment. भौतिक जुन चाहिँ इच्छा, भौतिक त्यो चाहिँ एउटा होइन भोग गर्ने जुन चाहिँ इच्छा लालसा छ त्योबाट ऊ अनासक्त हुन्छ यदि हरे कृष्ण महामन्त्र उसले राम्रो तरिकाले जपेको छ भने। त्यस्तै गरेर यहाँ चाहिँ के भन्नुभएको छ भन्दा कृष्णदास कविराज गोस्वामीले कि हरे कृष्ण महामन्त्र हामीले जपेका हुन्छन्, धेरैले जपेका हुन्छन्, तर पनि हामीले गुरुको कृपा र श्री चैतन्य महाप्रभु र नित्यानन्द प्रभुको कृपा चाहिँ हामीलाई के हुन्छ त आवश्यक पर्दछ। सो जब हामीले चाहिँ चैतन्य महाप्रभुलाई पहिला हामीले के गर्नुपर्छ, एप्रोच गर्नुपर्छ है, नित्यानन्द प्रभुलाई एप्रोच गर्नुपर्छ। त्यस पछाडि मात्र हामीले चाहिँ भगवान श्री राधाकृष्णको हामीले के गर्नुपर्छ, त्यो प्लेटफर्ममा हामी आउन सक्छौँ, त्यो स्टेजमा आउन सक्छौँ है। सो तर पनि हामीले चाहिँ जुन चाहिँ भगवानको हरे कृष्ण महामन्त्रमा अपराध हुन्छ, तर जुन चाहिँ गौराङ्ग महाप्रभुको जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृन्द, सो यसमा भने चैतन्य महाप्रभु एकदमै परम दयालु हुनुहुन्छ। त्यही भएर हामीले हरे कृष्ण महामन्त्र भन्दा पनि अघि यो मन्त्रलाई जप्ने गर्छौँ। अतएव आमी आज्ञा दिलुन सब कारे, याहान ताहान प्रेमा फल देहयारे तारे। सो त्यही भएर यहाँ चाहिँ बताउनुहुन्छ कि therefore I order every man within this universe to accept this Krishna consciousness movement and distribute it everywhere. So त्यही भएर चाहिँ चैतन्य महाप्रभुले पनि यो बताउनुहुन्छ कि यो कृष्ण, यो चाहिँ भगवानको नाम, भगवानको बारेमा चाहिँ कृष्णको बारेमा सबैलाई चाहिँ यो चाहिँ के गर त भन्दा वितरण गर, सबै प्रत्येक व्यक्तिलाई यो वितरण गर भनेर भन्नुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले पनि यहाँ यदि हामी चाहिँ आज भक्ति विनोद ठाकुरको पनि तिरोभाव रहेको छ। सो यहाँ के बताइएको छ भन्दाखेरि भक्ति विनोद ठाकुरलाई यदि हामीले फलो गर्छौँ भने हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले चाहिँ चैतन्य महाप्रभुलाई हामीले के गर्नुपर्छ, दण्डवत गर्नुपर्छ। हामीले उहाँसँग के गर्नुपर्छ त भन्दाखेरि हरे कृष्ण महामन्त्रको लागि याचना गर्नुपर्छ, होइन? So if one is fortunate enough to beg from the Lord this Hare Krishna Mahamantra, his life is successful. यदि हामीले चाहिँ माग्नै पर्नु पर्नेछ भने, यदि के माग्ने त त्यसो भए माग्नै छ भने के माग्ने त भन्दा यदि भगवान्सँग माग्नै छ भने भगवान् मलाई हजुरको नाम दिनुहोस् भनेर माग्नुपर्छ अरे। सो यदि हामीले भगवान्को नाम मागेका छौँ भने के हुन्छ, प्रभुपादजी बताउनुहुन्छ, कृष्णदास कविराज गोस्वामी बताउनुहुन्छ कि his life is successful. उसको लाइफ नै के हुन्छ त, उसको लाइफ नै पूर्ण हुन्छ, सफलता उसले प्राप्त गर्छ। त्यही भएर हामीले भगवान्सँग पनि हे प्रभु, हे कृष्ण, हे राधारानी, मलाई कृपा गरेर मलाई हजुरको नामप्रति मेरो रुचि होस्, हजुरको नाम म जप गर्न सकौँ, होइन? सेवा भाव, प्रेम भाव, आफूलाई चाहिँ विनम्र भावले म हजुरको नाम जप गर्न सकौँ। ओ Krishna, may I always engage in your devotional service. म हजुरको सदैव नित्य सेवा गर्न सकौँ, आफूलाई चाहिँ एकदमै तुच्छ सेवकको रूपमा सदैव हजुर लगायत वैष्णवहरूको चाहिँ सेवा गर्न सकौँ। यसरी चाहिँ कसैसँग पनि ईर्ष्या नगरौँ भनेर चाहिँ यसरी मलाई हरे कृष्ण महामन्त्रमा जप गर्न सकौँ भनेर चाहिँ यसरी प्रार्थना गर्नुपर्छ। त्यही भएर simply by chanting the Hare Krishna Mahamantra, यदि कसैले चाहिँ भगवानको नाम मात्र लिएको छ भने उसको सम्पूर्ण दुःखहरू चाहिँ के हुन्छ त, दुःखबाट मुक्त हुन्छ। यो कहाँ भनिएको छ? चैतन्य चरितामृतको आदि लीला 9 अध्याय च्याप्टर भर्स नम्बर 39 मा यो कुरा बताइएको छ, हैन? सो चैतन्य महाप्रभुले हरिदास ठाकुरलाई सोध्नुहुन्छ कि कि तपाईँको चाहिँ किन यस्तो चाहिँ तपाईँले सबैलाई चाहिँ यस्तो सबै मनुष्य बाहेकका तपाईँको यस्तो विभिन्न जीवजन्तुहरूलाई पनि तपाईँले how he was to benefit living entities other than humans, होइन? सो हरिदास ठाकुरले के भन्नुहुन्छ त्यति बेला भन्दाखेरि हरे कृष्ण महामन्त्र यस्तो शक्तिशाली छ, यस्तो शक्तिशाली छ कि कसैले पनि यो हरे कृष्ण महामन्त्रलाई हरे कृष्ण भनेर चाहिँ यदि चर्को स्वरमा उसले गर्छ भने होइन। So including the lower species of the life, एउटा चाहिँ मनुष्य मात्र होइन, सबै त्यस्ता जीवहरू, सबै त्यस्ता प्राणीहरू जति पनि चाहिँ साना प्राणीहरू छन्, साना ठुला जस्ता सुकै भए पनि यो चाहिँ कसैलाई के हुन्छ त भन्दाखेरि उद्धार हुन्छ है। सो त्यो भएको कारणले गर्दाखेरि हामीले यो कुरा बुझ्न सक्छौँ। हरे कृष्ण महामन्त्र अब कसरी जप गर्ने त, कसरी जप गर्न सकिन्छ त, होइन? एकदमै डेन्जर कुरा छ नि, होइन? सो यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि हरे कृष्ण महामन्त्र त जप्ने, तर भाव कस्तो हुनुपर्छ त? विनम्र भाव हुनुपर्छ। वैष्णवेर आज्ञा पाइया चिन्तित अन्तरे, मदन गोपाले गेलान आज्ञा मागिबारे। सो यसमा के बताइएको छ भन्दाखेरि having received the order of the Vaishnavas, होइन, जो चाहिँ कृष्णदास कविराज गोस्वामी जो चाहिँ सबैभन्दा अग्रज तपाईँको चाहिँ एउटा वैष्णव हुनुहुन्छ। सो उहाँले के बताउनु भएको छ भन्दाखेरि हेर्नुहोस्, हामीलाई कसैले चाहिँ तपाईँ लेख्नुहोस्, केही कुरा लेख्नुहोस्, तपाईँ त एकदमै एकदमै ज्ञानी महात्मा हुनुहुन्छ, विद्वान हुनुहुन्छ, तपाईँ लेख्नुहोस्, केही आर्टिकल लेख्नुहोस् केही भन्यो भने हामीले कसैलाई सोध्छौँ त? सोध्दैनौँ। हामीले के गर्छौँ त भन्दाखेरि हामीले आफैलाई अब ए ठिक छ, सबैले मलाई भने ल ठिक छ त नि, त्यसो भए त ल म लेखिदिइहाल्छु नि, मेरो लागि के ठुलो कुरो भएर भइहाल्छ नि ए भनेर चाहिँ हामी के गर्छौँ त, सुरु गर्छौँ हामी, होइन? तर यहाँ चाहिँ वैष्णवहरूले तपाईँको चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि आदेश दिनुहुन्छ, उहाँलाई एउटा चाहिँ इच्छा प्रकट गर्नुहुन्छ कि तपाईँ लेख्नुहोस्, भगवान् श्री चैतन्य महाप्रभुको बारेमा लेख्नुहोस् भन्दाखेरि उहाँ चाहिँ के हुनुहुन्छ त एकदमै हृदयमा चाहिँ उहाँलाई अलिकति गाह्रो लाग्छ। किन? किनभने वृन्दावन दास ठाकुरको जुन चाहिँ उहाँभन्दा आचार्य उहाँको चाहिँ गुरुजनहरूको कुरालाई चाहिँ मैले लेख्दैछु, यस्तो जमर्को गर्दैछु, मैले मबाट केही त्रुटि पो हुने हो कि भन्ने यस्तो चाहिँ उहाँमा त्यस्तो डर थियो, एउटा चाहिँ अलिकति अप्ठ्यारो उहाँलाई लागेको थियो। तर उहाँ जो जति पनि मान्छे ठुलो हुन्छ होइन, जति पनि मान्छेमा भक्ति बढ्छ, जति भक्ति बढ्यो त्यति नै उसले आफैलाई अयोग्य ठान्छ। यो कृष्णदास कविराज गोस्वामी महान हुनुहुन्थ्यो, त्यसैले उहाँले सदैव अयोग्य ठान्नुहुन्छ। आफ्नो गुरुसँग आफू सदैव अयोग्य भएको हामीले चाहिँ के गर्नुपर्छ त, ठान्नुपर्छ र त्यो भाव पनि हामीमा हुनुपर्छ, होइन? सो श्रील प्रभुपादजी पनि बताउनुहुन्छ कि जब म गुरुसँग चाहिँ त्यो कुरा गरेँ त्यस पछाडि म गुरुसँग हारेँ भन्नुहुन्छ, होइन? म गुरुसँग हारेँ, I was defeated from my Guru Maharaj भन्नुहुन्छ नि उहाँले, होइन? सो म गुरु महाराजदेखि म चाहिँ पराजय भएँ। सो त्यही भएको कारणले गर्दाखेरि उहाँ पनि अलिकति डर थियो, अलिकति भय, अलिकति सङ्कोच मानिराख्नु भएको थियो। त्यो भइसके पछाडि उहाँले चाहिँ मदन मोहन, वृन्दावनको मदन मोहनमा जानुहुन्छ। मदन मोहनकोमा गएर उहाँले चाहिँ के गर्नुहुन्छ त, आज्ञाको उहाँले इच्छा प्रकट गर्नुहुन्छ र त्यस पछाडि त्यहाँबाट चाहिँ मदन मोहनले चाहिँ त्यो रेसिप्रोकेट गर्नुहुन्छ। त्यहाँबाट चाहिँ पुष्प खसिसके पछाडि, माला खसिसके पछाडि त्यहाँको चाहिँ साधुले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि त्यसलाई चाहिँ के अरे कृष्णदास कविराज गोस्वामीलाई लगाइदिनुहुन्छ। त्यस पछाडि कृष्णदास कविराज गोस्वामीले त्यसलाई भगवानको सङ्केत स्वीकार गरेर उहाँले चैतन्य चरितामृत लेख्न सुरु गर्नुहुन्छ। हेर्नुहोस्, त्यस्तो महान एक्सल्टेड भक्त, भगवानको परम भक्त के गर्नुहुन्छ भन्दाखेरि आफूलाई अयोग्य ठान्नुहुन्छ र भगवान र वैष्णवजनहरूको आशीर्वाद। हेर्नुहोस्, जति सुकै ठुला कार्य, जति सुकै आफू योग्यता भए पनि, योग्य भए पनि, जति नै तपाईँले गरिरहेका काम, ए यो त मलाई आउँछ, पेन्टिङ, ड्रइङ, ड्रामा अथवा सिङ्गिङ, डान्सिङ, जे सुकै सेवा होस् यो मलाई आउँछ भनेर चाहिँ यस्तो भावले हामी कहिले पनि अगाडि बढ्नु हुँदैन। हामीले सदैव गुरुजनहरू भगवानको आशीर्वाद लिएर मात्रै, चाहे त्यो कक्षा दिने होस्, चाहे भाँडा माझ्ने सेवा होस्, चाहे कुकिङ होस्, जे सेवा पनि हामीले यो भावमा चाहिँ गर्नुपर्छ भन्ने कुरा पनि हामीले यहाँबाट सिक्न सक्छौँ।
र यहाँ प्रभुपादजी बताउनुहुन्छ, one should not take any responsibility on his own, but should be sole surrender to the Supreme Personality of Godhead, who will then give him dictation as the Chaitya Guru or the spiritual master within. So त्यही भएर हामीले पनि कुनै पनि एउटा चाहिँ जिम्मेवारी आफैले चाहिँ के गर्नु हुँदैन त भन्दाखेरि आफैले लिनु त पर्छ, तर मैले गर्न सक्छु भनेर चाहिँ आफूलाई सदैव अयोग्य ठान्नुपर्छ। तर side by side a devotee should be hopeless in one's talent, but the devotee should be confident on what? On the mercy of Guru and Krishna. एउटा चाहिँ भक्त आफ्नो योग्यतामा ऊ सदैव चाहिँ के हुनुपर्छ त? आशावादी चाहिँ हुनु हुँदैन, होइन? आशावादी हुनु हुँदैन। तर ऊ चाहिँ सदैव भगवानको कृपा र भक्तहरूको कृपामा चाहिँ एकदमै पूर्ण रूपले चाहिँ के हुनुपर्छ? कन्फिडेन्ट हुनुपर्छ, कन्फिडेन्ट हुनुपर्छ। र त्यस्तै गरेर यहाँ बताइएको छ कि मूर्ख नीच शूद्र मुनि विषय लालसा वैष्णवाज्ञा बाले करी इतेका साहसा। सो म चाहिँ मूर्ख हुँ, तल्लो जातमा जन्मिएको एउटा तुच्छ व्यक्ति हुँ, तुच्छ हुँ, र मसँग के छ त भन्दाखेरि एउटा इन्द्रिय, एउटा चाहिँ एउटा भौतिक भोग गर्ने ममा के छ त? लालसा छ। तर पनि वैष्णवको चाहिँ निर्देशनमा, वैष्णवको निर्देशनमा म यो लेख्न जाँदैछु र म आफूलाई एकदमै धन्य महसुस गरिरहेको छु, एकदमै उत्साहित भइरहेको छु भनेर भन्नुहुन्छ। हेर्नुहोस्, आफूलाई के सोच्नुहुन्छ? आफूलाई चाहिँ मूर्ख सोच्नुहुन्छ। I am foolish, lowborn and insignificant अरे, म एकदमै तुच्छ छु रे, होइन? सो त्यस्तै गरेर यहाँ अझै पनि के बताउनुहुन्छ उहाँले, आफूलाई हेर्नुहोस्, हेर्नुहोस्, हामीले सिक्न जरुरी छ हाम्रो आचार्यहरू कस्तो हुनुहुन्छ र आफ्नो स्तर हेर्नुहोस्, हामीसँग केही छैन तर पनि हामीले देखाउने प्रयास गर्छौँ, म कस्तो विनम्र छु, म कस्तो खतरा छु भनेर हामी देखाउन खोज्छौँ, होइन? ये सब प्रसादे लिखे चैतन्य लीला गुण, जानी वा नजानी करी आपना शोधन, आपना शोधन। सो यहाँ चाहिँ उहाँले भन्नुहुन्छ यो चाहिँ भगवानको वैष्णवजनहरूको कृपा र गुरुको कृपाले मैले यो भगवानको बारेमा, चैतन्य महाप्रभुको बारेमा लेख्न जाँदैछु। Whether I know or not know or know not, होइन, मलाई थाहा भए या नभएको पनि हुन सक्छ, होइन, तर पनि यो चाहिँ म मेरो शुद्धिकरणको लागि म यो लेख्दैछु। हेर्नुहोस्, हामीले हरेक सेवामा मैले जान्दछु, मैले यो गर्दछु भनेर चाहिँ यस्तो भाव कहिले पनि राख्नु हुँदैन। म मेरो शुद्धिकरणको लागि गुरुको आदेश अनुसार म यो गर्दैछु, होइन, यस्तो भावमा चाहिँ हामी हिँड्नुपर्छ भन्ने कुरा पनि हामीले यो सिक्न जरुरी छ। किनभने कतिपय कुराहरू हामी भन्छौँ तर हाम्रो व्यवहारमा हुँदैन, तर पनि त्यो व्यवहारमा नभए तापनि एउटा सेवाले आफ्नो शुद्धिकरणको लागि हामीले कतिपय सेवाहरू गर्नु पनि पर्छ, किनभने त्यो सेवा गरिसके पछाडि ती कुराहरू आफूमा पनि आउने गर्छन्। र त्यो भएर हामीले के बुझ्नुपर्छ त भन्दाखेरि हामीले विनम्र हुन जरुरी छ, होइन? माधवेन्द्र पुरी जब चाहिँ उहाँको अवस्था अलिकति नाजुक थियो, जब उहाँ कमजोर हुने बेलामा चाहिँ कमजोर हुनुहुन्थ्यो, वृद्ध हुनुहुन्थ्यो भनौँ, त्यति बेला चाहिँ ईश्वरपुरीले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि उहाँको गुरुको उहाँले चाहिँ दिसा पिसाब पनि सोर्नुहुन्छ। हेर्नुहोस्, दिसा पिसाब पनि सोर्नुहुन्छ। र माधवेन्द्र पुरीले त्यति बेला के बताउनुहुन्छ, बिङ भेरी मच प्लिज्ड, उहाँ खुसी भएर, ईश्वरपुरी भनेको थाहा छ नि हजुरहरूलाई, चैतन्य महाप्रभुको गुरु हुनुहुन्छ उहाँ, होइन? उहाँले के भन्नुहुन्छ माधवेन्द्र पुरीले ईश्वरपुरीलाई भन्नुहुन्छ, my dear boy, ए मेरो, ए बालक, ए प्रिय बालक, कि म एउटा मात्र प्रार्थना गर्न सक्छु कृष्णसँग कि उहाँ तिमीसँग सदैव प्रसन्नित रहिरहनुहोस् भनेर, होइन? My dear boy, I can only pray to Krishna that he will be blessed, he will be pleased by you. So यति मात्र हो। हेर्नुहोस्, कोही पनि भक्तलाई हामीले एउटा भक्त कसैलाई चाहिँ हामीले चाहिँ खुसी बनायौँ भने र उहाँले यति मात्र प्रार्थना गर्नुभयो भने बस एकदम लाइफ will be successful भनिन्छ नि, होइन? सो प्रभुपादजीले बताउनुहुन्छ, हेर्नुहोस् हाम्रो आचार्यहरू कहाँसम्म विनम्र हुनुहुन्थ्यो, होइन? तपाईँको चाहिँ his divine grace भक्ति सिद्धान्त सरस्वती ठाकुर महाराज, होइन, आफ्नो चाहिँ उहाँ त्यति विद्वान हुनुहुन्थ्यो, तर एउटा भौतिक ज्ञानको हिसाबले चाहिँ उहाँको चाहिँ गुरुदेव, होइन, गौरकिशोर दास बाबाजी महाराजलाई चाहिँ एउटा आफ्नो लेख्न पनि आउँथेन, तर उहाँले के भन्नुहुन्छ त भन्दाखेरि उहाँले चाहिँ बिन्ती गर्नुहुन्छ, उहाँ जानुहुन्छ, बारम्बार जानुहुन्छ, म कसैलाई पनि दीक्षा दिँदिनँ भन्नुहुन्छ गौरकिशोर दास बाबाजी महाराजले। तर पनि पछि चाहिँ उहाँको चाहिँ भक्ति सिद्धान्त सरस्वती ठाकुरको त्यो विनम्रता देखेर होइन, उहाँले चाहिँ उहाँको सेवा भाव देखेर उहाँले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि स्वीकार गर्नुहुन्छ। हेर्नुहोस्, भने पछाडि त्यस्तो विद्वान भएर पनि तपाईँको चाहिँ एउटा भौतिक दृष्टिले, हे गुरुदेव तपाईँ भौतिक दृष्टिले तपाईँ सबै कुरामा चाहिँ पूर्ण हुनुहुन्छ, तपाईँले चाहिँ जिन्दगीको सबैभन्दा सार वस्तु अर्थात् तपाईँको चाहिँ कृष्ण, मैले कृष्णलाई चाहिँ जुन चाहिँ कृष्ण प्रेम हजुरमा छ, ममा केही पनि छैन। हेर्नुहोस्, त्यस्तो जो अहिले हाम्रो श्रील प्रभुपादजीको गुरु महाराज, सो हामी देख्न सक्छौँ। हेर्नुहोस्, आचार्यहरू नरोत्तम दास ठाकुरले आफ्नो गुरुदेवलाई चाहिँ कसरी सेवा गर्नुहुन्छ हेर्नुहोस्। सो हामीले यहाँबाट शिक्षा के लिन सकिन्छ त भन्दाखेरि शिक्षा एउटै लिन सकिन्छ कि हामीले विनम्र भाव नभइकन, विनम्रता बिना हामीले भगवानको नाम लिन सक्दैनौँ। सो त्यही भएर हामीले चाहिँ त्यो विनम्र भाव नभइकन हामीले भगवानको नाम लिन अत्यन्तै गाह्रो छ। त्यही भएर भगवानको नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो एकदमै दिव्य छ, यो एकदमै एकदमै मधुर छ। माधुरं माधुरेभ्योऽपि मङ्गलेभ्यो हि मङ्गलम् पावनं पावनेभ्योऽपि हरेर्नामैव केवलम्, हरेर्नामैव केवलम्, हरेर्नामैव केवलम्। भगवानको नाम नै हाम्रो जीवनको सार हो र यही भगवानको नाममा आसक्ति होस् भनेर हामीले भगवानसँग प्रार्थना गर्नुपर्छ। हरे कृष्ण। श्रील प्रभुपाद की जय।